नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जनता शक्तिशाली र सार्वभौम त्यति बेलासम्म हुन्छन् जति बेलासम्म उनीहरू आफ्नो विवेकको प्रयोग गर्छन्, राजनीतिलाई बुझेर व्यवहार गर्छन् अनि मतदानलाई दानमै परिणत गर्छन्। तर हामी चुक्न थालेपछि जनता न शक्तिशाली न सार्वभौम नै। चुनाव आएको छ, उम्मेदवारलाई मत चाहिएको छ। घर दैलोमा माला लगाएर चिटिक्कको पहिरनमा उनीहरू झुल्किरहेका छन्, मिठा र चिल्ला बात मारिरहेका छन्। कोही सेलरोटी पकाइरहेका छन् त कोही मकै छोडाउने काम गरिरहेका छन्। उम्मेदवारका चर्ती कलाले जनता शक्तिशाली बनेका छन्। धीप धीप बल्ने चुलोमा राप बढेको छ। सधैँ खाना पकाउने कसौडी सानो भएको छ। तर जनताले पाउने के? विकास, समृद्धि, सामाजिक सुरक्षा, राज्य भएको प्रत्याभूति सहित नागरिक सर्वोच्चता नै हो। बेरोजगारीको अन्त्य, क्षमता अनुसारको श्रम र आधारभूत विषय उपलब्ध राज्यले गराइदिए नागरिक सधैँ शक्तिशाली नै बन्छन्। तर उम्मेदवारहरूका चटक पटक पटकका प्रतिबद्धता र जो आए पनि हुने उस्तै हो भन्ने भाषालाई अब मतदाताले चिर्नै पर्छ। सचेततापूर्वक मत दिने काम गर्नै पर्छ। मतदाता सचेत बने केही दिन हप्तामा फेरि नेता शक्तिशाली बन्नेछन्। हामी उस्तै हुनेछौँ, सधैँ निमुखा, निन्याउरा र टिठ लाग्दा। त्यसैले सचेतता अपनाइयोस्। अब न्यूज 8 का हेडलाइन्स। रासोपाले घोषणापत्र भन्दा पहिले ल्यायो करार पत्र। रोजगारीदेखि अर्थतन्त्र विकासमा जोड। कुलमान जनार्दन र नेमकिपाको घोषणापत्रको घोषणामा अनेक विषय समावेश।
हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर।
सर्लाही 4को चुनावमा गगन भर्सेस अमरेश हुँदा मतदातामा उत्साह। प्रधानमन्त्रीमा बालेन रोज्नु नै जित भएको अमरेशको दावी। मधेसको जनमतबाटै देशको समस्या समाधान गर्ने गगनको उद्घोष।
केन्द्रीय भित्रको बाहिरको यस्तो उसको भनेर भन्ने भाष्य नै त्यो संविधान सम्मत पनि छैन र।
चुनावी सुरक्षालाई ध्यान राख्दै ओखलढुङ्गामा सुरक्षा तयारी तीव्र। 12 अति संवेदनशील र 20 संवेदनशील क्षेत्रमा विशेष तयारी। मतदाता भने उत्साहित।
त्यस्तै हामीले अब यो मतदान केन्द्र अहिले भिजिटको क्रममा छौँ। यो मतदान केन्द्रहरू भिजिट गरिसकेपछि हाम्रा सुरक्षा जनशक्तिहरूलाई कहाँ कुन बिन्दुमा राखे।
रवि र गगन लक्षित विभिन्न आरोपको फेहरिस्त खुल्ने गरी वेबसाइट सार्वजनिक। पारदर्शिता कि साइबर अपराध भन्ने बहस चर्किँदै गगनलाई बाख्रा र रविलाई सहकारी ठगीमा दोषारोपण। र तेस्रो पटक T20 विश्वकपको एक खेल बाँकी हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो। आशा गरिएका खेलाडीको प्रदर्शन अत्यन्तै खराब। प्रशिक्षक र कप्तानको रणनीति पनि फितलो बनेको आरोप। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करार सार्वजनिक गरेको छ। जनतासँग करार गर्ने भन्दै 5 वर्षभित्र गर्नै पर्ने कामको सूची सहित आएको रासोपाले एकल बहुमत भनेको छ भने भवितव्य भन्दै काम गर्न नसकिने कुरा पनि समावेश गरेको छ। तर उज्यालो नेपालले देशको नेतृत्व गर्न पार्टी निर्माण गरेको भन्दै घोषणापत्र नै सार्वजनिक गरेको छ। उज्यालो नेपालसँगै प्रलोपा र नेमकिपाले पनि घोषणापत्र सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
निर्वाचन आयोगले फागुन 3 मै घोषणापत्र सार्वजनिक गरी आयोगमा बुझाउन निर्देशन दिएको थियो, तर दलहरूले यो व्यवस्थालाई पछ्याउने संकेत गरेको देखिन्न। नेपाली कंग्रेसले घोषणापत्र जनकपुरको सभाबाट फागुन 6 गते सार्वजनिक गर्ने भन्दै निर्णयबाट पछि सरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करारको फन्डा निकालेको छ। घोषणापत्र समेत सार्वजनिक गर्न कठिन भइरहने दलले जनताको मुद्दाको सम्बोधन कसरी गर्लान् भन्ने प्रश्न समेत अनुत्तरित नै देखिन्छ। यद्यपि के छन् त रासोपाले ल्याएको करारपत्रको मुख्य विषय, पहिले त्यो हेरौँ। 2046 सालदेखि सत्तामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन, वार्षिक आय 3000 माथि पुर्याउन गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर पुर्याउने, एकीकृत सामाजिक सुरक्षासहित आधुनिक बैंकिङ सेवा र सहकारी लघुवित्तको सख्त नियमनका साथै मिटर ब्याज शोषणको अन्त्य, वैदेशिक पलायन रोक्न 12 लाख नयाँ रोजगारी सिर्जना गर्न IT, निर्माण, पर्यटन, कृषि, खनिज र उद्योगमा जोड, 15,000 मेगावाट विद्युत क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग र 10 राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न, विदेशमा रहेका नेपालीलाई मताधिकार, सार्वभौम डायस्पोरा फन्ड कार्यान्वयन र मर्यादित वैदेशिक रोजगारी। यस्ता विषयमा करार गर्ने दावी गरेको रासोपाले वंशजको नागरिकताको निरन्तरता भन्दै यो विषयमा भने प्रष्ट कुरा उल्लेख गरेको छैन। वंशजको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले विदेशमा स्थायी बसोबास अनुमति वा नागरिकता प्राप्त गरे पनि वंशजको नागरिकता दिने हो वा के भन्ने कुरा खुलाइएको छैन।
यस्तै रासोपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरे पनि सुधारिएको प्रदेश संरचना भन्दै यसमा पनि अपूर्णता छाडेको छ। संविधानले भनेको धर्मनिरपेक्षतामाथि पनि मौनता साधिएको छ, जसमा सनातन सभ्यताको सम्मान र धार्मिक सांस्कृतिक विविधताको संरक्षण भनिएको छ, जुन कुरा धर्मनिरपेक्षतामाथि नै प्रष्ट ढङ्गले संविधानमै उल्लेख गरिएको छ। रासोपाले करारपत्र ल्याए पनि अन्तिममा एकता भाँडिएपछि उज्यालो नेपाललाई नै सक्रिय बनाएका कुलमान घिसिङले भने देशको नेतृत्व गर्ने पार्टी भन्दै घोषणापत्र सार्वजनिक गरेका छन्।
समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ, राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी भन्छौँ।
कुलमानको ऊ नेपालले भने प्रतिबद्धता पत्र भन्दै गरेको घोषणापत्रमा प्रतिनिधि सभाको संख्या 275बाट 201मा झार्ने प्रस्ताव गरेको छ। यस्तै प्रदेश सभामा पनि 550बाट 330 कायम गर्ने र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने भनेको छ।
शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य सङ्ख्या 275बाट 201 र प्रदेश सभा 550बाट 330मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7मा सीमित गर्ने र राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेत समेटिएको छ।
यस्तै ऊ नेपालले 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने, 10 वर्षमा 111 अर्ब डलर जीडीपी पुर्याउने लक्ष्य राखेको जनाएको छ। नेमकिपा र प्रलोपाले पनि ल्याए घोषणापत्र। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले सिंहदरबार लगायतका देशका मुख्य मुख्य प्रशासनिक निकायहरूमा आगो लगाउने काम गलत भएको चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्।
सिंहदरबार जलाएर राष्ट्रपति भवन र अरू सबै स्कुल कलेजमा आगो लगाएर भ्रष्टाचार रोक्छ भन्ने साँचो होइन। योग्यता अनुसारको काम छैन, काम अनुसारको ज्याला यहाँ छैन, त्यसैले हाम्रो भोटमा कमी आउँछ भने त्यसको अर्थ के हो भने अब पढे लेखेका मान्छेहरू पनि आफ्नो नातागोताको हिसाबले यदि कोही एउटा जात मैनाली भनेर उठ्यो भनेदेखि मैनाली मैनाली दिने, अरूलाई नदिने।
बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र सार्वजनिक गर्दै सुदन किराँती, सन्तोष परियार लगायतका नेताहरूले सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक सांसद र राइट टु रिकलको व्यवस्था गर्ने प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। दोहोरो अङ्कको आर्थिक वृद्धिदेखि मेट्रो, मोनोरेल जस्ता विषय समेटेको प्रलोपाले गोर्खामा बाबुरामले उम्मेदवारी फिर्ता लिएको विषयमा पनि बोलेको छ।
अभिभावक डाक्टर बाबुराम भट्टराई हाम्रो संरक्षक हुनुहुन्छ, उहाँ यतिखेर शोकमा हुनुहुन्छ। हामीले यो प्रश्न गर्न भ्याएको पनि छैनौँ। तर हामीले जसरी हाम्रो संरक्षक र अभिभावक मानेका छौँ, उहाँलाई स्वतः सबै देशले नै मान्न पनि थालेको छ। त्यो सकारात्मक कुरा हो। नेपालको भूराजनीति निकै डरलाग्दो स्थितिमा छ। यो सबै आकलन गरेर त्यो स्तरबाट उहाँले निर्णय गरेको हुनुपर्छ, हामीलाई विश्वास छ। त्यसकारणले भावी दिनमा अभिभावककै भूमिका निर्वाह गर्नको निम्ति उहाँले त्यो निर्णय गरेको हुनुपर्छ। हामी अब यो चुनावपछि मात्रै सबै कुरा गर्छौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति, डिजिटल तथा ब्लकचेन गभर्नेन्स, संवैधानिक निकायमा दलीय भागबण्डा अन्त्य, निजामती सेवा र राष्ट्रिय योजना आयोग पुनर्संरचना जस्ता प्रस्ताव अघि सारिएका छन्। दलीय ट्रेड युनियन खारेज गर्ने एजेन्डा पनि समावेश छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फागुन 21 को निर्वाचन नजिकिँदै जाँदा सर्लाही 4 को माहौल अझै गरमाएको छ। नेपाली कंग्रेसका सभापति गगन थापा र रासपाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहको प्रमुख प्रतिस्पर्धा रहने सर्लाही 4लाई चासोको रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडमा छन्। काठमाडौँको सुरक्षित मानिएको चुनावी क्षेत्र छोड्दै थापा सर्लाही 4मा झरेका हुन् भने अमरेशले स्वतन्त्र उम्मेद्वारकै रूपमा पछिल्लो निर्वाचन जितेका थिए। त्यसैले पनि यी दुईबीच हुने भिडन्तलाई रोचक तरिकाले हेरिएको छ। एक रिपोर्ट।
सर्लाही 4 नयाँ निर्वाचन क्षेत्र भएका कारण कंग्रेस सभापति गगन थापाले निकै मेहनत गरिरहेका छन्। अघिल्लो निर्वाचनमा कंग्रेस उम्मेद्वारले गठबन्धनबाट लड्दा पनि स्वतन्त्र उम्मेद्वार अमरेश विजयी भएका थिए। त्यसैले पनि गगनले सर्लाही 4लाई सामान्य मानेका छैनन्।
त्यसमा पनि यसपटक अमरेश रासपाबाट उम्मेद्वार बनेका छन्। रासपामा देखिएको माहौल अमरेशका लागि प्लस पोइन्ट हो भने गगनका लागि सशङ्कित बन्ने स्थिति। कसको कस्तो तयारी? सर्लाही 4मा गगनको व्यस्तता बढिने देखिन्छ। उम्मेदवारी मनोनयन दर्ता गरे यता नै गगन दोस्रो पटक सर्लाही पुगिसकेका छन्। गगनले सर्लाहीबाट चुनाव जितेर सर्लाहीको मात्रै होइन, मधेसको जनमतबाट देशकै समस्या समाधान गर्ने उद्घोष गरेका छन्।
मधेसको मान्छेको पनि काठमाडौँमा बराबर हक लाग्छ, काठमाडौँको मान्छेको पनि मधेसमा बराबर हक लाग्छ। सबैको नेपाल त सबैको सबैतिर हक लाग्ने नेपाल बनाउन खोजेको हो नि। एउटा यस्तो स्थिति बनोस् जुन दिन मधेसको एउटा व्यक्तिको नेपालको प्रत्येक तहमा प्रतिनिधित्व हुँदै गर्दाखेरि त्यो उसको हक स्थापित हुँदै गर्दा कसैले अवरोध सृजना नगरोस्, त्यो स्थिति निर्माण गर्ने हो। त्यसैले यो भित्रको बाहिरको यसको उसको भनेर भन्ने भाष्य नै त्यो संविधान सम्मत पनि छैन र नेपालका निम्ति हितकर पनि छैन। र मलाई यहाँ आउँदै गर्दाखेरि बाहिरको कसले के भन्यो भन्नेसँग धेरै ठुलो सरकार किन छैन भने यहाँको नागरिकहरूले मतदाताहरूले जुन स्तरबाट स्नेहका साथ मलाई स्वीकार गर्नुभएको छ त्यो नै मेरो लागि सबैभन्दा ठुलो, आजको दिनमा मलाई सबैभन्दा ठुलो खुसी लाग्ने कुरा, सन्तोष मान्ने कुरा त्यही नै हो।
पछिल्लो पटक गगन विराटनगर हुँदै पुनः आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका हुन्। उता रासपाका डाक्टर अमरेश कुमार सिंहले भने आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छोडेकै छैनन्। मधेसीका छोरा बालेनलाई रासपाले प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बनाएकै कारण आफ्नो जित सुनिश्चित भएको अमरेश दावी गर्छन्।
जुन दलीय छायामा जुन विभिन्न संस्थाहरू चलिरहेछ, जसले जनताले न्याय पाइरहेको छैन, विकास पाइरहेको छैन, त्यसको लागि हामी न्याय र परिवार र विकास दुईटै दिन खोजेको छ र भ्रष्टाचारलाई जुन गतिमा बढेको छ त्यसलाई कम कसरी गर्ने र पहिलाको भ्रष्टाचारलाई कारवाही कसरी गर्ने।
सिंहले 2070मा संविधान सभा, 2074 र 2079मा प्रतिनिधि सभा गरी लगातार 3 पटक चुनाव जितिसकेका छन्। 2070 र 2074मा कंग्रेसबाट चुनाव जितेको भए पनि 2079मा कंग्रेसको बागी उम्मेद्वारको रूपमा स्वतन्त्र उम्मेदवारी दिएर उनले चुनाव जितेका थिए। आफू लगातार सर्लाहीको प्रतिनिधि हुनुका साथै जनताको दुःख सुखमा सधैँ साथमा रहेकोले बाहिरबाट आएका उम्मेद्वारलाई मतदाताले नपत्याउने उनी तर्क गर्छन्। गगन र अमरेश बीचको चुनावी प्रतिस्पर्धाकै कारण यसपटक सर्लाही 4 राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ। दुवै नेताको प्रत्यक्ष भिडन्तले यस क्षेत्रलाई फागुन 21 को निर्वाचनकै हाई प्रोफाइल निर्वाचन क्षेत्रमध्ये एक बनाएको छ। कंग्रेसले सर्लाहीमा संगठनात्मक संरचना सक्रिय बनाउँदै टोल स्तरसम्म चुनावी समिति गठन र घर दैलो अभियान तीव्र पारेको जनाएको छ। गगनले कार्यकर्तालाई एकताबद्ध भएर चुनावी तयारीमा जुट्न निर्देशन दिएका छन्। विश्लेषकहरूका अनुसार सर्लाही 4 को प्रतिस्पर्धा अनुभव र वैकल्पिक राजनीति बीचको प्रत्यक्ष प्रतिस्पर्धाका रूपमा विकसित हुँदैछ। यसले मतदातालाई परम्परागत शक्ति र नयाँ राजनीतिक धारबीच स्पष्ट छनौटको अवसर दिएको छ। त्यसैले यस क्षेत्रका मतदाताले पनि निर्वाचनलाई नजिकबाट नियालिरहेको पाइन्छ। मतदाता संख्या सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत बरहथवा, गैडेता र बलरा नगरपालिका तथा बाँसबरिया, विष्णु, धनकौल र रामनगर गाउँपालिका पर्दछन्। जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079 को तुलनामा यसपटक मतदाताको संख्या 7.57% वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही 4मा कुल मतदाता संख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51 वडा रहेका छन्। मतदानका लागि 81 मतदान स्थल र 154 मतदान केन्द्र तोकिएका छन्। यहाँ रहेका 81वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र, विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारण सुरक्षालाई प्रमुख चुनौतीका रूपमा हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन सम्मुखमा पुगेको छ। उम्मेद्वारहरू मत माग्नमा केन्द्रित भइरहेका छन्। न्यूज 24 टेलिभिजनले उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाब खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने न्यूज 24 टेलिभिजनको प्रयासले मतदातासँग उम्मेद्वारलाई चिनाउने अवसर दिनेछ। यो सेगमेन्टमा नेकपा एमाले कैलाली निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार लेखराज भट्टलाई हामीले जोडेका छौँ।
यता दैजी छेला यो धेरै वर्षदेखि त्यो क्षेत्रका जनता तपाईँ हाम्रो चाहना थियो, त्यसलाई त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ल्याएर शिलान्यास गरेको गर्न लगाएको, तर अहिले त्यो थातिरहेको छ। म उद्योग वाणिज्य आपूर्ति मन्त्री भएकै बेला यो धनगढी अतरिया औद्योगिक कोरिडोर जो यो अतरियाको पारीको उसमा 72 बिघामा त्यो गरिएको छ, डिपिआर भएको छ, तर कार्यान्वयनमा अघि बढ्न सकेन। त्यसै गरी अब तपाईँको हरैयामा 76 बिघामा यो विशेष आर्थिक क्षेत्र, जो विशेष आर्थिक क्षेत्रको महत्त्व यो महिनामा छ कि त्यो कार्यान्वयन भयो भने त्यहाँ उत्पादित भएका वस्तुहरू 60% निर्यात हुन्छ भने 40 आन्तरिक खपत हुन्छ। त्यो भएर हाम्रो निर्यात जो अहिले व्यापार घाटा छ त्यसले धेरै त्यो व्यापार घाटालाई कमभन्दा कम गर्ने कोसिस गर्छ र यतिखेर त्यो थातिरहेको छ। त्यसलाई पनि म फेरि यो विश्वविद्यालय तपाईँको गेटाको त्यो चाहिँ त्यति बेला हाम्रो दिनानाथ शर्मा शिक्षा मन्त्री हुनुहुन्थ्यो, लीला भण्डारी राज्य मन्त्री, मैले नै त्यो योजना लगेर त्यसलाई कार्यान्वयनमा लैजान त्यति बेलै सुरुवात गऱ्यौँ र अहिले हामी सबै विशेष गरी एमालेको नेतृत्व भइसकेपछि यसलाई शहीद स्मृति दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर अहिले यो कार्यान्वयनमा आएको छ, निर्णय भएको छ। यो नामाकरण पनि मैले नै गरे हो, शहीद दशरथ चन्द स्मृति स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर। धेरैले के भनेको थियो भने स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनुपर्छ भनेको थिए। मैले एकदम अडान लिएँ र विश्वविद्यालय हुनुपर्छ यो सुदूरपश्चिममा, यो खालको नेपालकै पहिलो एउटा सधैँ पछि परेको पछि परेको भन्ने हुन्छ। र दोस्रो अहिले महत्त्वपूर्ण कुरो के छ भने 7वटा प्रदेशमा अहिले सबैभन्दा गरिब प्रदेश सुदूरपश्चिम प्रदेश नै छ र त्यसका 4वटा जिल्ला सबैभन्दा गरिब छन्, जस्तो अछाम, बझाङ, बाजुरा र डोटी। अब यसलाई पनि हामीले समृद्ध गराउने, कसरी जीवनस्तर यहाँ उठाउने र विशेष गरी मैले धेरैचोटि अब यो दुईचोटि त्यो उसको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय सम्हालिसके हुनाले आन्तरिक लगानीलाई कसरी परिचालन गर्ने, बाह्य लगानीलाई कसरी आकर्षित गर्ने भन्ने कुरो त्यसमा म थोर बहुत ज्ञान राख्छु र यो क्षेत्रलाई अहिले चाहिएको आन्तरिक र बाह्य लगानी ल्याएर यहाँ रोजगारी सिर्जना गर्ने, औद्योगिकरण गर्ने र यो कृषिमा आधारित अनिवार्य उद्योग र उद्योगमा आधारित अनिवार्य कृषि भन्ने नीति लिएर हामी यो क्षेत्रमा बढ्ने, त्यो भएर नै मेरो उम्मेदवारी अहिलेको आवश्यकता हो। सुदूरपश्चिमको नेतृत्व समग्र यो 4 नम्बर निर्वाचन क्षेत्रमा त होइन, कैलाली मात्र होइन कि सुदूरपश्चिमको 9 जिल्लाको नेतृत्व पार्टीको तर्फबाट मैले गरिरहेको छु र गर्नुपर्छ। भोलिको दिनमा यो चाहिँ कुनै पार्टी विशेष नभइकन समग्र विकासको नेतृत्व मैले गर्नुपर्छ भन्ने नै मेरो सोच चिन्तन नै हो र त्यो नीति अन्तर्गत म अघि बढ्छु र यो क्षेत्रको जनताले पक्कै पनि मलाई विजय गराउँछन् भन्ने पूर्णत विश्वास लिएको छु।
आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्ष्य गर्दै ओखलढुङ्गामा सुरक्षा निकाय र प्रशासनले तयारीलाई तीव्र बनाएका छन्। जिल्लाभर रहेका मतदान स्थल र केन्द्रहरूको स्थलगत अनुगमन तथा सुरक्षा व्यवस्थापन गर्दै सुरक्षा अवस्थाको सूक्ष्म मूल्याङ्कन भइरहेको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउने लक्ष्यसहित जिल्ला प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सम्बन्धित निकायबीच समन्वय बढाइएको हो। एक रिपोर्ट।
एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा यसपटकको निर्वाचनका लागि 84 मतदान स्थल र 157 मतदान केन्द्र निर्धारण गरिएको छ। जिल्लाको सुरक्षा संवेदनशीलता र भौगोलिक बनोटलाई आधार मानेर गरिएको वर्गीकरण अनुसार 12वटा मतदान स्थल अति संवेदनशील, 20वटा संवेदनशील र 52वटा सामान्य सूचीमा राखिएका छन्। अति संवेदनशील मतदान स्थलहरू मुख्यतः जिल्लाको लिखु, चिसुङकोगढी र खिजिदेम्बा गाउँपालिका पर्दछन्। यी केन्द्रहरूलाई ध्यानमा राख्दै अहिले सुरक्षा निकायको टोलीले सम्भावित जोखिम, आवत जावत मार्ग तथा आकस्मिक व्यवस्थापनको सूक्ष्म अध्ययनलाई थप सक्रिय बनाइरहेको छ।
चाहिँ निर्वाचनलाई केन्द्रित गरेर जिल्ला सुरक्षा समितिले हाम्रो चारवटै सुरक्षा निकायका जनशक्ति परिचालनको योजना हामीले एकीकृत जिल्ला सुरक्षा योजना तयार गरिसकेका छौँ। त्यस्तै हामीले अब यो मतदान केन्द्र अहिले भिजिटको क्रममा छौँ। यो मतदान केन्द्रहरू भिजिट गरिसकेपछि हाम्रा सुरक्षा जनशक्तिहरूलाई कहाँ कुन बिन्दुमा राखेर परिचालन गर्ने भन्ने किसिमको तयारी र छलफल हामी थप पछि गर्छौँ।
अति संवेदनशील मतदान स्थलहरूमा अतिरिक्त सुरक्षाकर्मी परिचालन गरिनेछ भने नियमित गस्ती र निगरानी प्रणालीलाई थप कडा बनाइनेछ। मतदान स्थलसम्मको पहुँच व्यवस्थापन, आकस्मिक व्यवस्थाका लागि तत्काल प्रतिकार्य गर्ने टोली तथा आवश्यक समन्वय संयन्त्रलाई तयारी अवस्थामा राखिएको छ। कुनै पनि अवाञ्छित गतिविधि हुन नदिन कडा निगरानी रहने बताइएको छ। जिल्ला प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच एकीकृत सुरक्षा संयन्त्र मार्फत समन्वयात्मक रूपमा काम भइरहेको छ।
यसमा अब नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना संयुक्त तिनवटाको संयुक्त परिचालन गरिन्छ। यसमा रिजर्भहरू पनि छ, ठाउँ ठाउँमा मोबाइलहरू गस्ती पेट्रोलिङ गर्ने रिजर्भहरू पनि राख्ने गरेको छ। र विशेष त हामीले मूलत मतदान स्थललाई सुरक्षित बनाउनको लागि, व्यवस्थित सुरक्षित र बनाउनको लागि निर्वाचन प्रहरीको साथसाथै नेपाल प्रहरीले चाहिँ मतदान स्थलमा चाहिँ आफ्नो ड्युटी तैनात गर्ने गर्छ।
यस पटकको निर्वाचनको लागि जिल्लाभर 877 जना निर्वाचन प्रहरी, 400 भन्दा बढी नेपाल प्रहरी, आवश्यकताको आधारमा नेपाली सेना र सशस्त्र प्रहरी गरी 2000 भन्दा बढी सुरक्षाकर्मी खटाइनेछ। विगतका निर्वाचनहरूलाई आधार मान्ने हो भने ओखलढुङ्गाका केही स्थानमा छिटपुट घटना बाहेक सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न हुँदै आएको छ।
बस्छन् बस्नु चुनावमा त बसिहाल्छन् नि, तर डर भर कसैको मलाई छैन, कसैको केही बिगार्नु छैन, कसैको के गर्नु छैन, आफ्नो मजाले छाप लाउने हिँड्ने।
अहिलेसम्म चाहिँ त्यति धेरै झगडा पनि भएको छैन यतातिर, त्यस्तो खासै नराम्रो पनि भएको छैन। पहिला चाहिँ राम्रैसँग सुरक्षित साथ पनि गयौँ, सुरक्षित साथ पनि आयौँ, त्यस्तो होस् भन्ने हाम्रो पनि धारणा छ।
आरामले चाहिँ गएर चाहिँ मतदान गर्यो। अनि त्यहाँबाट चाहिँ आफ्नो त्यहाँ मतदान गरिसकेपछि अनि फर्क्यो आफ्नो घरमा र हामी हेर्नु मन लाग्यो, एकछिन हेऱ्यो।
पहिला पनि नहुने हो। अब नेपालमा त्यति साह्रो त्यस्तो छैन। अनि हामी त्यस्तै मन परेको व्यक्तिलाई इच्छाले भोट दिएर फर्किन्छौँ।
कुल 1,22,715 मतदाता रहेको ओखलढुङ्गामा प्रशासनले सबै मतदातालाई कुनै भय वा दबाब बिना मतदानमा सहभागी हुन आग्रह गरेको छ। विगतका निर्वाचनहरूमा केही छिटपुट घटनाहरू देखिए पनि समग्र रूपमा ओखलढुङ्गामा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुँदै आएको छ। यस पटक मतदान स्थलको संवेदनशीलता अनुसार गरिएको वर्गीकरण, सुरक्षा अनुगमन र पूर्व तयारीले जिल्लामा पुनः शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित निर्वाचन सम्पन्न हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजदयालको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली कङ्ग्रेसका सभापति गगन थापामाथि रोचक वेबसाइट नै सार्वजनिक गरिएको छ। बाख्रा प्रकरणमा आरोप खेप्ने गरेका गगन थापा र सहकारी ठगीको आरोप झेलिरहेका रवि लामिछाने केन्द्रित छुट्टा छुट्टै वेबसाइट सञ्चालनमा आएपछि यसबारे अनेक तर्कहरू अघि सारिएका छन्। उसो त गगनले आफूमाथि लाग्ने आरोपलाई नै चुनावी हतियार बनाउन मटन.वर्ल्ड ल्याएपछि यसको लहर कहाँसम्म पुग्छ, स्थिति भयावह बन्न पुगेको छ। एक रिपोर्ट।
प्रविधिको प्रयोग र दुरुपयोग दुवै खतराका संकेतहरू हुन्। इन्टरनेटमा अनेक थरी सामग्री खोजिन्छन्, पढिन्छन्, तर इन्टरनेटमा यस्ता कुराहरू पनि सहजै फैलिन्छन् जसलाई रोक्न कठिन हुने गर्छ। यस्तै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापालाई। गगन थापामाथि लाग्ने गरेको आरोप बाख्रालाई लिएर गगनको समूहले चुनावी हतियार बनाउने रोचक निर्णय लियो। मटन.वर्ल्ड वेबसाइट सार्वजनिक गरिएसँगै गगनको जीवनीदेखि काङ्ग्रेसमा जोडिन समर्थक गर्न मिल्ने बनाइयो भने प्रतिनिधि सभाको उम्मेद्वार चिन्ह र सहजताका निम्ति उनीहरूको विवरण एकीकृत रूपमै सार्वजनिक गरियो। धेरैले गगनले रचनात्मक जुक्ति लगाएको भनिरहेका बेला जुक्ति नकारात्मक ढङ्गले फैलिने खतरा बढेको छ, जसमा सञ्चालनमा आएका छन् रवि र गगनका नामका दुई वेबसाइट। रविको फोटो राखेर सार्वजनिक गरेको वेबसाइटमा रवि मुछिएका सहकारी ठगी भएको दावी गरेको रकम रविले थाहा छैन भन्दै भन्ने गरेको भाष्य अनुसन्धानका विवरण समेत राखिएका छन्। यो वेबसाइटको नाम छ सहकारी डट मनी। www.sahakari.money रविलाई लक्षित गरी सार्वजनिक गरिएको यो वेबसाइटले निर्वाचनको सम्मुखमा कस्तो प्रभाव पार्ला, यसको विश्लेषण सुरु भएको छ। विस्तृत रूपमा तयार पारिएको यो वेबसाइटमा विवरण र प्रमाण भए गोप्यमा पठाउन समेत भनिएको छ। यता काङ्ग्रेस सभापति गगन थापालाई केन्द्रमा राख्दै matankaji.world www.matankaji.world सञ्चालनमा ल्याइएको छ। वेबसाइट खोल्दा बित्तिकै बाख्रा कराएको आवाज आउँछ। लोकतन्त्रको रक्षक भन्ने दावी गर्ने नेपाली काङ्ग्रेसका नेताहरूको भ्रष्टाचार र जवाबदेहिताको अभिलेख, बाख्रा फार्मदेखि ललिता निवाससम्म हरेक काण्डको पूर्ण विवरण भन्ने नारा समेत दिएर सार्वजनिक गरिएको वेबसाइटमा लाउडा प्रकरणदेखि रिगल प्रकरणसम्म समावेश छन्। गगनले बाख्रा फारमका लागि लिएको रकम समेत उल्लेख गर्दै खुमबहादुर खड्का, विजयकुमार गक्षदार, गिरिजा प्रसाद कोइरालादेखि बालकृष्ण खाँड मुछिएको ललिता निवाससम्मका प्रकरण राखिएको छ। यसले नेपाली काङ्ग्रेसलाई कस्तो प्रभाव पार्ला, बहस सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्व देशभर भव्यताका साथ मनाएका छन्। पशुपतिनाथ मन्दिरमा देश तथा विदेशबाट भक्तजन, साधु सन्तहरूको बाक्लो उपस्थिति थियो। यसै विषयमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले तयार पारेको यो विशेष सामग्री।
हिन्दू धर्मावलम्बीहरूले मनाउने महाशिवरात्रि पर्वलाई देशभर निकै हर्ष उल्लासका साथ मनाइएको छ। काठमाडौँमा रहेको पशुपतिनाथमा पनि निकै हर्ष उल्लासका साथ महाशिवरात्रि पर्व मनाइएको छ। मन्दिरमा आउनुभएका भक्तजनहरूलाई पूजा आजामा सहज होस् भनेर लाइन व्यवस्थापनदेखि लिएर मन्दिरभित्र प्रवेश गर्नका लागि समेत व्यवस्थापन गरिएको थियो। पहिलो घेरामा नेपाल प्रहरी र यहाँ रहेका स्वयंसेवकहरू परिचालन भएका थिए भने दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाल आर्मीले बसेर सुरक्षा दिएको थियो।
सहजै हामी चाहिँ 1 बजेतिर आयौँ, त्यो कारणले नि अलिक सहज भयो। बिहान चाहिँ भिडै थियो अरे, तर हामी त 2 घन्टामा चाहिँ पशुपति दर्शन गर्न भ्यायौँ। हामी 4जना मिलेर आएको, एकैछिनमा भयो।
अनि यहाँको वातावरण अहिले पूजाको लागि गरिएको व्यवस्थापनदेखि तपाईँहरू चाहिँ सन्तुष्ट नै रहनुभयो भनेर भन्नु।
सन्तुष्टि छौँ, राम्रो छ। अब लाइनमा पनि बस्दाखेरि सजिलोसँग आइयो होइन, लाइनमा कसैलाई पनि बिचबिचमा घुस्न दिएनन्, आफ्नो लाइनबाट आनन्दले आएर आनन्दले पूजा गर्न पाइयो।
हामीलाई राम्रो भयो, लाइनबाट पनि राम्रो सजिलो भएर आयौँ। भित्र पनि जस्तो हामीले सबै नै दर्शन गरे, राम्ररी प्रत्यक्ष नै दर्शन गरे, राम्रो भयो, खुसी लाग्यो है। सधैँ यस्तै होस्। पहिला आउँदाखेरि त अलिअलि देख्दैन थियो, अहिले त हामीले देख्यौँ।
नेपालसहित छिमेकी मुलुक भारत लगायतका विभिन्न देशमा रहेका हिन्दू धर्मावलम्बीहरू महाशिवरात्रि पर्व मनाउनका लागि पशुपतिनाथमा आउने गर्छन्। यस वर्ष पनि ती धर्मावलम्बीहरूसँगै साधु सन्तहरू समेत आएका छन्। यस वर्ष करिब 3000को हाराहारीमा साधु सन्तहरू आएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा आएर पूजा आजा गरेमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ।
पशुपति धाम में पूरे भूमंडल के यात्रा सब खुशियाँ मना रहा है, सब प्रसाद।
कब आइए आप?
हमने आए हैं 12 तारीख को आए हैं।
12 तारिख का
हाँ, 12 तारीख आए हैं। सब भक्त भगवान प्रभु की कृपा से सब सेवा हो रही है भगवान। हाँ, पूजा बहुत विधि विधान से भूमंडल के 2017 से 8 24 तक ये भूमंडल में सैकड़ों मुख धाम, 12 ज्योति, 9 समुद्र घाट, 4 भंडारा भराम प्राप्त करके पशुपतिनाथ में दर्शन करने के लिए हमने आया है प्रभु। हाँ, महिमा के इनकी जागृत है, इनकी महिमा है, परम्पार है। सारे भक्तों भूमंडल में इनकी सेवा में इनके भोजन पानी सब कुछ सब संपन्न है।
शिवरात्रिहरूमा हैन भक्तजनहरूले चाहिँ आफ्नो घर परिवार हैन समाज देशमा चाहिँ सुख शान्ति समृद्धि नै होस् भनेर पनि भगवान शिवको आराधना गरेको छ र यो लोकमा मात्रै नभएर पछि गएर परलोकमा पनि पुण्य मिलोस् हैन, स्वर्गमा बास होस् हैन, फेरि पनि यो कठिन जीवनमा जिउन नपरोस् भन्ने पनि उद्देश्यको कारणले गर्दाखेरि आज इन्डियाबाट विभिन्न देशहरूबाट हैन स्वामी सन्तहरू चाहिँ यहाँ भगवान पशुपतिनाथको दर्शन गर्नलाई कति दिनदेखि होइन कति दुःख गरेर अनि गरेर आइरहनु भएको छ। एउटा आस्था पनि हो र भगवान शिव भनेको एउटा देवाधिदेव महादेव, उहाँले चाहिँ पक्कै पनि देशको र विश्वको कल्याण गर्नुहुन्छ।
पशुपतिनाथ मन्दिर परिसरमा अनेक भाव रङ्गीका बाबाहरू समेत थिए। नागादेखि साधु सन्तहरूको उपस्थितिले पशुपतिनाथ मन्दिर परिसरलाई थप रोमाञ्चक बनाएको थियो। भक्तजनहरूले निकै हर्षोल्लासका साथ पशुपति मन्दिर परिसरभित्र पूजा आजा र आराधना गरेर महाशिवरात्रि पर्व मनाउनु भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ पशुपतिनाथ मन्दिर।
शिवरात्रिमा प्राय गरी शिवका भक्तहरूले प्रसादका रूपमा उखु चढाउने तथा उखु पड्काउने र खाने प्रचलन छ। शिवशक्ति पीठमा स्नान गरेर शिवरात्रिमा रातभर भजन कीर्तन गर्ने, धुनी बालेर शिवको पूजा आराधना गर्ने र उखु पोलेर पड्काउने चलन छ। यसरी पड्काइएको उखुलाई शिवजीको प्रसादको रूपमा खाने गरिन्छ। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा महाशिवरात्रिलाई केन्द्रित गरेर पोखरामा उखुको कारोबार बढेको छ। उखुको बढ्दो बजारीकरणका कारण किसान पनि सन्तुष्ट देखिन्छन्। पोखरामा गोर्खाको च्याङ्लीबाट बढी मात्रामा उखु आउने गर्छ। समयमा वर्षात नहुँदा उखुको उत्पादन राम्रो नभएको कारण यसको असर भने बजारमा देखिएको छ। अर्कोतर्फ तराईका जिल्लाबाट उखु नआएकाले पोखरामा उखुको मूल्य बढेको छ।
खडेरी परेर लाउन सक्थेँ, खडेरी पऱ्यो, खडेरी परेपछि भएन त्यति। अहिले मेरो लगभग 3000-3500 उखु निस्किन्थ्यो, खडेरीले खायो, भएन, ल्याउन सकेन, अर्कोबाट आयो मैले।
अरू किनेर ल्याउनु भयो?
अरू मैले त अब यस्तै 1000 यस्तै ल्याएको थिएँ, त्यही भएर
कति ल्याउनु भयो तपाईँले यसपालि खास गरी?
उखु आएको छैन धेरै।
हजुर,
अहिले त्यति व्यापार चाहिँ राम्रै भयो।
कमायो उखु पूर्वबाट धेरै आउँथ्यो, यसपालि आएन। धादिङको उखु नि लगभग 5-7 गाडी आएको थियो। राम्रो खालको उखु 700बाट 1000सम्म बिक्यो बिटाको मुठाको, मुठामा 15-12वटा हुन्थ्यो। हजुर,
यसपालि कम चाहिँ किन आयो?
यसपालि यस्तो भयो, अब त्यो यो शिवरात्रि भनेको एक दिन व्यापार रिक्स हो नि, त्यो भएर मान्छेले खासै।
कृषि थोक बजार केन्द्र पोखरामा 5500 बिटा उखु भित्रिएको छ। यो मध्ये धादिङबाट 140 बिटा उखु आएको छ भने बाँकी सबै गोर्खाको च्याङ्लीबाट आएको थोक बजार केन्द्रले जनाएको छ। उखुको गुणस्तर अनुसार एक बिटाको 600 देखि 1400 रुपैयाँसम्ममा बिक्री भएको व्यवसायी बताउँछन्। खान योग्य उखुको एउटा लाक्राको होलसेल मूल्य नै 100 भन्दा बढी पर्न गएको छ। गोर्खाबाट केही किसान उखु बिक्रीका लागि आफै आएका छन्। केही व्यापारीले पनि गोर्खाबाटै उखु ल्याएर बिक्री गरेका छन्।
यो विगतको हेरी त यसपालि अलि कमै मात्रामा आइरहेछ सर। उखु चाहिँ आउन चाहिँ विगतका सालहरूमा चाहिँ अब तपाईँको 6000-6500 बिटा आउँथ्यो भने अहिलेको लगभग पहिलाको तुलनामा अहिलेको हेर्दाखेरि चाहिँ तपाईँको लगभग 5000देखि 5500 बिटासम्म आइएछ सर।
मूल्य कस्तो छ, कहाँ कहाँबाट आएको छ?
यो अहिले चाहिँ तपाईँको गोर्खा च्याङ्ली भन्ने ठाउँबाट धेरै मात्रामा आएको छ र धादिङबाट थोरै, लगभग धादिङको चाहिँ एक योद्धा भनौँ तपाईँको 140 बिटा समथिङ त्यस्तै आएको छ।
किसानको बारीबाट 30-35 रुपैयाँ प्रति लाक्रा खरिद गर्ने गरेको उखु ढुवानी र निकासी कर तिर्नु परेका कारण लागत बढ्ने गरेको व्यवसायी बताउँछन्। बजारमा उखु कम आएकाले उपभोक्ताले भने एउटा उखुको 200 रुपैयाँसम्म तिर्नुपर्ने भएको छ। आयात कम हुँदा बजारमा उखुको अभाव खड्किएको छ। पोखरामा सुनसरी, झापा, मकवानपुर, धादिङ र गोर्खाबाट उखु आउने गरेकोमा केही वर्ष यता गोर्खा र थोरै मात्रामा धादिङबाट मात्रै उखु आउने गरेको व्यवसायी बताउँछन्। शिवरात्रिको अवसरमा साँझदेखि देशका विभिन्न ठाउँका विश्व मन्दिर एवं चौतारा तथा चोकमा धुनी लगाउने र उखु पड्काउने तथा उखु खाने प्रचलन रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज। डिजिटल प्रविधिको विकाससँगै नेपालमा ब्याङ्किङ प्रणाली पनि तीव्र रूपमा डिजिटल बन्दै गएको छ। Mobile banking, internet banking, QR code भुक्तानी र डिजिटल वालेट जस्ता सुविधाले सर्वसाधारणलाई छिटो, सुरक्षित र सहज ब्याङ्किङ सेवा प्रदान गर्दै आएका छन्। प्रविधिको विस्तारसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो पहुँच देशभर फैलाएका छन्, जसले नगद रहित कारोबारलाई प्रोत्साहन गर्दै आर्थिक प्रणालीलाई सुदृढ बनाएको छ। एक रिपोर्ट।
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
नेपालमा डिजिटल ब्याङ्किङ सेवाको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रविधिको प्रयोग गर्दै ग्राहकलाई छिटो, सुरक्षित र सहज सेवा प्रदान गरिरहेका छन्। मोबाइल ब्याङ्किङ सेवा मार्फत ग्राहकहरूले आफ्नै मोबाइल फोन प्रयोग गरेर खाताको विवरण हेर्न, रकम ट्रान्सफर गर्न र बिल भुक्तानी गर्न तथा मोबाइल रिचार्ज गर्न सक्ने सुविधा पाएका छन्। खाताको विवरण हेर्न, रकम ट्रान्सफर गर्न, बिल भुक्तानी गर्न, मोबाइल रिचार्ज गर्न। ब्याङ्कको आधिकारिक एप डाउनलोड गरी प्रयोगकर्ताको विवरण दर्ता गरेपछि मोबाइल ब्याङ्किङ सेवा सजिलै प्रयोग गर्न सकिन्छ। त्यसैगरी इन्टरनेट ब्याङ्किङ अर्थात् ई ब्याङ्किङ सेवाले कम्प्युटर वा मोबाइल मार्फत ब्याङ्किङ कारोबार गर्न सहज बनाएको छ। घरमै बसेर खाताबाट रकम पठाउने, स्टेटमेन्ट हेर्ने तथा विभिन्न सेवा शुल्क भुक्तानी गर्ने सुविधा डिजिटल ब्याङ्किङ मार्फत सम्भव भएको छ। खाताबाट रकम पठाउने, स्टेटमेन्ट हेर्ने, शुल्क भुक्तानी गर्ने।
टेक्नोलोजीको प्रयोग गरेर डिजिटल्ली ब्याङ्किङ कारोबार गर्न सक्ने अवस्थालाई डिजिटल ब्याङ्किङ भनिन्छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप लिन, कर्जा प्रवाह गर्न लगायतका अन्य कारोबारमा डिजिटलको प्रयोगबाट ग्राहकहरूलाई सेवा सुविधाहरू दिइरहेका चाहिँ छन्। यो अवस्था डिजिटल ब्याङ्किङको अवस्था हो।
डिजिटल भुक्तानी प्रणालीमा क्यूआर कोडको प्रयोग पनि तीव्र रूपमा बढेको छ। पसल, होटल, ट्याक्सी तथा अन्य सेवा क्षेत्रमा क्यूआर कोड स्क्यान गरी नगद बिना नै भुक्तानी गर्न सकिने सुविधा सर्वसाधारणका लागि निकै लोकप्रिय बन्दै गएको छ। यसका साथै एटिएम र क्यास डिपोजिट मेसिन CDM को प्रयोगले ब्याङ्किङ सेवा अझै सहज बनाएको छ। एटिएमबाट 24 घण्टा नगद झिक्न सकिने सुविधा छ भने CDM मार्फत ब्याङ्कको काउन्टरमा नपुगेरै खातामा रकम जम्मा गर्न सकिन्छ। डिजिटल वालेट सेवाहरू जस्तै ई सेवा, खल्ती, आइएमई पे लगायतका एप्सले पनि डिजिटल कारोबारलाई प्रोत्साहन गरेका छन्। ई वालेट मार्फत मोबाइल रिचार्ज, बिजुली पानीको बिल भुक्तानी, टिकट बुकिङदेखि अनलाइन किनमेलसम्मका सेवा लिन सकिन्छ। डिजिटल ब्याङ्किङ सेवाले समय खर्च र झन्झट घटाएको छ। यसले कारोबार सहज बनाएको मात्रै छैन, डिजिटल साक्षरता पनि बढाउँदै लगेको छ। यसको सुरक्षित प्रयोगमा ध्यान दिए डिजिटल ब्याङ्किङले देशको आर्थिक प्रणालीलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। तेस्रो पटक T20 विश्वकप खेलिरहेको नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा जारी विश्वकपमा नेपाल आइतबार वेस्ट इन्डिजसँग 9 विकेटले स्तब्ध हुँदा विश्वकपबाट बाहिरिएको हो। नेपालले अब मंगलबार स्कटल्यान्डसँग प्रतिष्ठाको अन्तिम खेल खेलेर स्वदेश फर्किनेछ। सुपर 8 पुग्ने लक्ष्यसहित भारत पुगेको नेपाली टोली रित्तो हात घर फर्किँदा समर्थक निराश हुनेछन्। एक रिपोर्ट।
भारत र श्रीलङ्कामा जारी T20 विश्वकप प्रतियोगिता खेलिरहेको नेपाली टोलीको लक्ष्य हो कम्तीमा सुपर 8मा पुग्ने, तर नतिजा भने नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरियो। समूह सीमा रहेको नेपालले आइतबार तेस्रो खेलमा दुई पटकको विश्व विजेता वेस्ट इन्डिजसँग 9 विकेटको लज्जास्पद हार बेहोर्दा खेलाडीमाथि प्रश्नचिन्ह खडा भएको छ र भन्नुपर्छ के हामी गल्ली क्रिकेट खेल्दैछौँ। उसो त पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनको झिनो हारले नेपालको विश्वभरि चर्चा नभएको होइन। उक्त रोमाञ्चक हार बाहेक प्रतियोगितामा नेपालले सम्झिन लायक प्रदर्शन गर्न सकेको छैन। दोस्रो खेलमा त नवप्रवेशी इटालीसँग नेपालले 10 विकेटको लज्जास्पद हार बेहोर्यो। यो नतिजाले नेपालको विश्वकप खेल्ने लेभल नपुगेको स्पष्ट गरेको छ। अब चर्चा गरौँ विश्वकपमा नेपाल सुपर फ्लप साबित हुनुका केही कारणबारे। कमजोर तयारी। नेपालले तेस्रो पटक विश्वकप खेल्नु पूर्व क्रिकेटका जानकारहरूले बलिया तथा टेस्ट राष्ट्रसँग तयारी खेल खेल्नुपर्ने सुझाव दिएका थिए, तर नेपाली टोली श्रीलङ्का ए र मुम्बईको MCA president 11 जस्ता टोलीसँग तयारी गरेको थियो। विश्वकप वार्मअप खेलमा पनि नेपालले एसोसिएट टोली युएई र क्यानाडासँग खेलेको थियो, जहाँ नेपालले ठूला टोलीसँग सिरिज खेल्न सक्नु पर्दथ्यो। अलराउन्डरको दबदबा।
नेपाली टोली अलराउन्डर खेलाडीले भरिएको छ। परपर ब्याट्सम्यानको कमी देखिन्छ। आसिफ शेख, ललित नारायण राजवंशी र सन्दीप लामिछाने बाहेक अन्य खेलाडीबाट नेपालले ब्याटिङ र बलिङ दुवैको अपेक्षा गरेको थियो। मुख्य प्रशिक्षक स्टुवार्ट र कप्तान रोहितको कमजोर रणनीति। मुम्बईको वाङखडे स्टेडियममा नेपाली टोली पूर्ण रूपमा धराशायी बन्नुको प्रमुख दोष मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहितलाई जान्छ, किनकि तीनवटै खेलमा खेलाडी प्रयोग हेर्ने हो भने दुःख लाग्दो देखिन्छ। ओपनर कुशल भुर्तेललाई बलिङमा तान्दा गुलसन झा हात बाँधेर बस्नु पर्यो। साथै परपर बलरलाई पूर्ण रूपमा बलिङ गर्न दिइएन। ब्याटिङ अर्डरमा पनि कमजोर रणनीति अपनाइएको देखिन्छ। अझ भन्दा फ्रेन्चाइज क्रिकेट प्रतियोगिता भन्दा कमजोर रणनीति नेपाली प्रशिक्षक र कप्तानको देखिएको हो, जुन हारको अर्को मुख्य कारण मान्न सकिन्छ। जित्न भुलेको नेपाल। सन् 2014, 2024 र 26 गरी तीन पटक टी20 विश्वकप खेलेको नेपाली टोलीले समूह चरण पार गर्न सकेको छैन। सन् 2014मा अफगानिस्तान विरुद्ध 9 रनको दुर्लभ जित निकाल्नु बाहेक कुनै पनि जित निकाल्न सकेको छैन। यो निकै विडम्बनाको कुरा हो। विश्वकपमा जित्न भुलेको नेपाललाई समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डलाई हराएर हारमा ब्रेक लगाउने अवसर भने अझै पनि छ। दिपेन्द्र र सोमपालको नयाँ रेकर्ड। नेपाली टोलीका दुई अलराउन्डर दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले नयाँ रेकर्ड कायम गरेका छन्। सोमपालले नेपालको तर्फबाट सर्वाधिक 3 पटक विश्वकप खेलेर नयाँ रेकर्ड बनाएका छन्। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा हङकङ विरुद्ध खेल्दै टी20 अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका सोमपालले आइतबार वेस्ट इन्डिजसँग खेल्दै नयाँ इतिहास कायम गरे। उपकप्तान दिपेन्द्रले भने नेपालको तर्फबाट विश्वकपमा एकै खेलमा सर्वाधिक रन प्रहार गर्ने रेकर्ड बनाए। वेस्ट इन्डिज विरुद्ध वान म्यान आर्मी बनेका उनले 47 बलमा 58 रन बनाउँदै आउट भए। यसअघि टी20 विश्वकपमा अर्धशतकको रेकर्ड सुभाष खकुरेलको नाममा थियो। सुभाषले सन् 2014मा अफगानिस्तान विरुद्ध 53 बलमा 56 रन प्रहार गरेका थिए। समूह सीमा रहेको नेपाल विश्वकपको अन्तिम खेलमा स्कटल्यान्डसँग फागुन 5 अर्थात् मङ्गलबार साँझ 7:15 वाङखडे स्टेडियममा खेल्दै घर फर्किनेछ। नेपाल विश्वकप सुखद अन्त्य गर्ने रणनीतिमा मैदानमा उत्रिँदा स्कटल्यान्ड पहाड झैँ उभिने पक्का छ। यस समूहबाट सुरुवाती 3 खेल जितेर शीर्ष स्थानमा रहँदै वेस्ट इन्डिज सुपर 8मा पुगिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रासपाले घोषणापत्र भन्दा पहिले ल्यायो करार पत्र। रोजगारीदेखि अर्थतन्त्र विकासमा जोड। कुलमान जनार्दन र नेमकिपाको घोषणापत्रको घोषणामा अनेक विषय समावेश।
हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर आयो।
सर्लाही 4को चुनावमा गगन भर्सेस अमरेश हुँदा मतदातामा उत्साह। प्रधानमन्त्रीमा बालेन रोज्नु नै जित भएको अमरेशको दावी। मधेसको जनमतबाटै देशको समस्या समाधान गर्ने गगनको उद्घोष।
मूल्य भित्रको बाहिरको यसको उसको भनेर भन्ने भाष्य नै त्यो संविधान सम्मत पनि छैन र।
चुनावी सुरक्षालाई ध्यान राख्दै ओखलढुङ्गामा सुरक्षा तयारी तीव्र। 12 अति संवेदनशील र 20 संवेदनशील क्षेत्रमा विशेष तयारी। मतदाता भने उत्साहित।
त्यस्तै हामीले अब यो मतदान केन्द्र अहिले भिजिटको क्रममा छौँ। यो मतदान केन्द्रहरू भिजिट गरिसकेपछि हाम्रा सुरक्षा जनशक्तिहरूलाई कहाँ कुन बिन्दुमा राखे।
रवि र गगन लक्षित विभिन्न आरोपको फेहरिस्त खुल्ने गरी वेबसाइट सार्वजनिक। पारदर्शिता कि साइबर अपराध भन्ने बहस चर्किँदै गगनलाई बाख्रा र रविलाई सहकारी ठगीमा दोषारोपण। र तेस्रो पटक टी20 विश्वकपको एक खेल बाँकी हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो। आशा गरिएका खेलाडीको प्रदर्शन अत्यन्तै खराब। प्रशिक्षक र कप्तानको रणनीति पनि फितलो बनेको आरोप।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।